मेरो नाम चाहिँ राजेश्वर खनाल हो। मेरो घर चाहिँ भरतपुर हो। म चाहिँ यो नेपाली कङ्ग्रेस भन्ने पार्टीको अहिले चितवनको सभापति छु। यो पर्सि वैशाख 10 गते हुने चुनाव छ।
सुनबहादुर यता आऊ त।
यो वैशाख 10 गते हुने चुनावमा हाम्रो नेपाली कङ्ग्रेसको नेता जितनारायण श्रेष्ठ भन्ने कतिपयले चिन्नुहुन्छ होला, उहाँ चुनावमा उभिनु भएको छ। उहाँलाई माओवादी भन्ने पार्टी, अर्को एकीकृत समाजवादी भन्ने पार्टीले समेत सहयोग गरेर अरू पार्टी पनि जोडिएको कारणले गर्दा हामीले चाहिँ के भनेका छौँ भने गठबन्धनको उम्मेदवार भनेर भनेका छौँ। जितनारायण श्रेष्ठको घर हो शक्तिखोर, जानुभएको छ? कालिका नगरपालिका वडा नम्बर 9 शक्तिखोरमा पर्छ। उनका बुवा बलबहादुर श्रेष्ठ स्वर्गीय भइसक्नु भएको छ। उहाँको बुवा पनि पहिला त्यहाँको प्रधान पञ्च हुनुहुन्थ्यो। उहाँ पार्टीमा काम गर्नुभयो, सामाजिक काम गर्नुभयो र अहिले मभन्दा पहिला काङ्ग्रेसको सभापति हुनुहुन्थ्यो र उहाँले यो चुनावको टिकट ल्याउनु भएको छ। यो उपचुनाव के भएर भयो? उपचुनाव के भएर भयो भने जो मान्छेले चुनाव जितेर गएको थियो त्यो मान्छेले नेपालको कानुनलाई भन्दा विपरीत काम गर्यो, त्यसले गर्दा क्यान्सल भयो। नेपालको कानुन अनुसार एउटा नागरिकता एउटा लिने हो, कतिपयले पाएकै छैन, उहाँले दुईटा लिनुभएको रहेछ। सुन्नुभयो मेरो कुरा? नेपालको कानुन अनुसार के हुन्छ, एउटा नेपाली एउटा नागरिकता लिने हो, कतिपयले एउटा नै पाएन, उहाँले चाहिँ दुईटा लिनुभएको रहेछ। सरकारले पत्ता लगाएपछि उहाँको के गर्यो, सांसद पद खारेज गर्यो र चुनाव भएको छ। र फेरि उहाँले के गर्नु भएको छ भने दुइटै नागरिकता क्यान्सल गरेर अनि फेरि एउटा बनाएर आउनु भएको छ। अब मेरो तपाईँहरूसँग दुई तिनवटा कुरा मात्रै छ। म पनि तपाईँहरू जस्तै पहाडमा हुर्केको मान्छे हो। तपाईँहरू यहाँ हुर्किनु भयो होइन, म चाहिँ तनहुँमा हुर्केको। सुन्नुभयो मेरो कुरा? यस्तै स्कुलमा पढेर आएको म
जीवनलाई देऊ, जीवनलाई।
यस्तै एउटा स्कुलमा, सामान्य गाउँको स्कुलमा पढेर आएको हो। तपाईँले आज मलाई जे देख्नु भएको छ, मैले
ल लुगा
एसएलसी पास गरेपछि पाइन्ट लाग्छु। त्यो बेलासम्म हामीले हाफ पाइन्ट लाउँथ्यौँ जाँगे। हामीले एसएलसी दिने बेलासम्म मैले जाँगे लगाएर दिएको। मैले 9 कक्षा पढ्दा बल्ल जुत्ता लगाएको। त्योभन्दा पहिला हाम्रो खाली खुट्टा हामी चप्पल लाउँथ्यौँ। 9 कक्षा पढ्दा बल्ल जुत्ता लगाएको। एसएलसी पास गरेपछि मात्रै मैले यो लामो पाइन्ट लगाएको, नत्र हामी जाँगे लगाएर हिँड्थ्यौँ। म त्यस्तै ठाउँबाट आएको मान्छे। भरत चितवनमा आइयो, भरतपुरमा बसियो, पढियो, अलिअलि दुई चार अक्षर जानियो, केही काम पनि गरियो। म पार्टीको काङ्ग्रेसको सभापति मात्रै होइन, म त्यहाँ पहिला क्याम्पसमा 13-14 वर्ष 15 वर्ष मैले क्याम्पस पढाएँ। ऊ यहाँ मैयादेवी कन्या कलेज पढेको नानी एकजना देखेँ मैले। मैयादेवी कन्या कलेज कतिले देख्नु भएको छ, मैले देखेँ होइन। हो, त्यो कलेजको हामी भरतपुरमा हामी 10 जना मिलेर त्यो कलेज स्थापना गरेको। त्यसलाई स्वर्गीय मैयादेवी श्रेष्ठ भन्ने मान्छे हुनुहुन्थ्यो, उहाँ दानवीर, उहाँले पैसा दिएर त्यो कलेज बनाएको।
जग्गा दिएर।
हामी सरहरूले चाहिँ नि पढायौँ, कलेज खोल्यौँ, विद्यार्थी जम्मा गऱ्यौँ। त्यो जग्गा बिल्डिङ बनाउने काम चाहिँ मैयादेवी श्रेष्ठले गरिदिनु भयो। उहाँको नाममा नै मैयादेवी कन्या कलेज भनेर नाम राखेँ। म भरतपुरमा बस्छु, मलाई यो बेल्टमा तपाईँहरूले सरसरी आउनुहोस्, भाराङबाट आउँदै गर्दाखेरिमा यता आउँदै गर्दा तपाईँहरूको चाहिँ नि भरतदेखि, सन्तबहादुरदेखि, मानबहादुरदेखि, तपाईँहरूको अहिले वडा अध्यक्ष सन्तबहादुरदेखि, अब गीताहरू त अलिक तल नै भयो, त्यो पाटोमा एकदम तिलक गिरीदेखि लिएर गएर सबै मानिसहरूले मलाई चिन्नुहुन्छ। त्यहाँबाट यता आउँदै गर्दाखेरिमा पनि मलाई माथि जस्तो जगतहरू भयो, हाम्रो धनलालहरू भयो, राजकुमारहरू भयो, दिप सरहरू भयो, सबैले मलाई चिन्नुहुन्छ। मलाई लाग्छ मैले कतिपय मानिसहरूलाई मैले अस्ति नै यो स्कुलमा भेटेको थिएँ। एकपटक मैले एकैचोटिमा 550 थान जकेट ल्याएर यो भाराङ जो हाम्रो अहिलेको वडा नम्बर 1 को यो पार्ट छ नि, यो त साबिक 1 र 2 थियो पहिला काउली हुँदै गर्दाखेरिमा, यहाँ चाहिँ 5वटा कि 6वटा प्राइमेरी स्कुल रहेछ। यो सबै विद्यार्थीहरूलाई आधारभूत हामीले चौकीदार दिप सर हेड सर भएको स्कुलमा जम्मा गरेर मैले चाहिँ एकैचोटि 500 550 पिस चाहिँ जकेट बाँडेको थिएँ मैले। न्यानो जकेट एउटा रातो कलर निलो कलर भएको चाहिँ त्यहाँ पढ्ने मलाई लाग्छ त्यतिखेर प्राइमेरी लेभलमा पढ्ने सबै बच्चाहरूले बाँडेको। अहिले भर्खर मैले भेटेँ तपाईँको एकजना यहाँ महिला मैले भेटेँ, उहाँ आफ्नो श्रीमान बिरामी भएर चितवनको ठुलो मेडिकल कलेज छ, चितवन मेडिकल कलेजमा लिएर जानुभएको रहेछ। कता कताबाट मलाई धनलालले फोन गर्यो, भाराङको धनलालले मलाई फोन गर्यो, चौकी भन्ज्याङ चौकीको, हाम्रो गाउँको यस्तो यस्तो मान्छे वडा सदस्य हो, बिरामी भएर ल्याएको छ सर, तुरन्तै ठुलो अपरेसन गर्नुपर्ने भएछ, धेरै पैसा लाग्ने भएछ, उनको श्रीमती एकदम आत्तिएको छ सर भनेर मलाई फोन गर्यो। म आफै खोज्दै गएँ हस्पिटलमा, खोज्दै गएँ, बहिनीलाई फेला पारेँ। उनको चाहिँ मुटुको अपरेसन गर्नुपर्ने भएछ, एकैचोटि मलाई लाग्छ 1.5 लाख जति होला होइन,
बहिनी हो।
1,70,000, 1,70,000 जम्मा गर। उसले भन्छ के डाक्टरले भन्दा तेरो श्रीमानलाई यस्तो रोग लाग्यो, यो बिरामीको 2 घन्टामा अपरेसन गर्नुपर्छ, 2 घन्टा अपरेसन गरेन भने तेरो मान्छे बाँच्दैन, तर 2 घन्टामा तैँले 1,70,000 जम्मा गर भनेर भनेछ उहाँलाई। मैले त उहाँलाई त चिनेको थिइनँ, मलाई धनलालले चिनाउनु भयो। म आफै हस्पिटल गएर खोजेँ, अनि मैले त्यहाँको हस्पिटलको मान्छेलाई गएर भने, मैले सबै कुरा बुझेपछि मैले भद्रबहादुरको नाम त सुनेको, मान्छे चाहिँ नचिनेको, तर हाम्रो वडा सदस्य जनप्रतिनिधि भन्ने कुरा मैले सुनेको। सुनेपछि म गएँ, उहाँ बहिनीलाई भेटेँ, सबै कुरा मैले बुझेँ। बुझिसके पछाडि अनि मैले गएर हस्पिटलको मान्छेलाई गएर भने, ल यो बिरामीको उपचार गर्नु जिम्मा म लिन्छु, मेरो जिम्मा जवानीमा अपरेसन गरिदेऊ, यो बहिनीले पैसा तिरेन भने म तिर्छु, तिम्रो पैसा एक हप्ताभित्र आउँछ, यो अपरेसन हुन्छ, यो पैसा तिर्ने मान्छे हो, इमान्दार मान्छे हो, गाउँमा जानु पऱ्यो, ल्याउनु पऱ्यो, ल्याउँदा गर्दा टाइम लाग्छ, 3 दिन 4 दिन 5 दिन लाग्ला, ल अपरेसन गरिदेऊ भने मैले, र अपरेसन भयो, सन्चो भएर आउनु भएको छ। मेरो एउटा स्कुल छ भरतपुरमा, म पढाउँछु अहिले पनि, म स्कुल छ, मेरो कलेज छ, म त्यहाँ पढाउँछु अहिले पनि। त्यो स्कुलमा पढाउँदै गर्दाखेरिमा यस्तो धेरै बाबु नानीहरू छन् मसँग। म बाबु नानीहरूलाई धेरै मिलेसम्म त्यहाँ पढ्ने बच्चाहरूलाई, जस्तो भरतपुरमा धेरै असहाय केन्द्रहरू छन्, प्रत्येक असहाय केन्द्रमा एक एकजना बच्चालाई म फ्रीमा पढाउँछु। धेरै बच्चाहरू छन्, आफै त्यहाँ आश्रममा बस्छन्, र तिनीहरू ल्याएर म एउटा बच्चालाई स्कुलमा मसँग करिब करिब मेरो स्कुलमा 1200 विद्यार्थी छन्, 1200 विद्यार्थीमध्ये यस्तो बच्चाहरू मसँग 20-25 जना बच्चाहरू छन्। ल स्कुलको फिस तिर्नु परेन, अरू आफ्नो बस्ने खाने व्यवस्था गरेर म पढाइदिन्छु भनेर। अब अहिले पछिल्लो समय यस्ता प्राइभेट स्कुलमा अङ्ग्रेजी माध्यमको विद्यालय पढायो भने बच्चा टाढो हुन्छ होइन र? एउटा पाटो भयो। अर्को कुरा पनि म तपाईँहरूसँग भन्छु, जहिले सुकै पनि हामी दुःखमा जोडिनुपर्छ, सुखमा जो पनि हुन्छ। तपाईँको घरमा मानो पाकेको थियो, तपाईँ अगाइन्जेल खानुहुन्छ कि?